इसलिए इससे साबित होता है कालापानी नेपाल का हिस्सा है।
बीबीसी हिन्दीले भन्यो कालापानी नेपालको भूभाग। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू। भारतीय मिडियाहरूले नेपालको नयाँ नक्सालाई लिएर तथा नाम गाली गलोजको भाषा प्रयोग गरिरहेका बेला एउटा प्रतिष्ठित अन्तर्राष्ट्रिय मिडिया ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन अन्तर्गतको बीबीसी हिन्दीले नै कालापानी नेपालको भूभाग भएको स्पष्ट पारेको छ। भारतका अधिकांश मिडियाले प्रधानमन्त्री केपी शर्मा ओली, अभिनेत्री मनीषा कोइराला लगायत सिंगो नेपाली जनतालाई सीमा विवादमा मुछेर नाना भाती टिप्पणी र अनर्गल प्रचार गरिरहेका बेलामा बीबीसी हिन्दीले भने कालापानी नेपालको भूभाग भएको स्पष्ट रूपमा उल्लेख गरेको छ। बीबीसी हिन्दीको युट्युब च्यानलमा बिहिबार इन्डिया नेपाल सीमा विवाद कालापानी लिम्पियाधुरा और लिपुलेख को लेकर दोनों के बीच लडाईं क्यों है शीर्षकमा प्रसारित उक्त भिडियोमा भनिएको छ कालापानी नेपालको भूमि हो। नेपालका सर्वे विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठको रिपोर्टका अनुसार सन् 1850 र 1856मा नेपाल र भारतका अधिकारीहरू मिलेर एउटा नक्सा तयार गरेका थिए। श्रेष्ठका अनुसार महाकाली नदी लिम्पियाधुरा कालापानीको उत्तर पश्चिमतर्फ 16 किलोमिटर टाढाबाट निस्कन्छ र सुगौली सन्धिमा यस नदीलाई दुई देशको सीमा निर्धारण गरिएको थियो। यसकारण यसबाट पुष्टि हुन्छ कि कालापानी नेपालको हिस्सा हो। यही कुरा बीबीसी हिन्दीले स्पष्ट ढंगले आफ्नो समाचार सामग्रीमा समेटेको छ। तर भारत यो नक्सा स्वीकार गर्न तयार छैन। ऊ सन् 1875को नक्साको कुरा गर्दैछ, तर उक्त नक्सामा नेपाली पक्षको कुनै हस्ताक्षर नभएको कुरा पनि बीबीसी हिन्दीले स्पष्ट पारेको छ। नपत्याई हेर्नुहोस् यो भिडियो सामग्री।
सुगौली की संधि में इस नदी को दोनों देशों की सरहद करार दिया गया था। इसलिए इससे साबित होता है कि कालापानी नेपाल का हिस्सा है। लेकिन भारत इन नक्शों को सबूत के तौर पर स्वीकार करने से इनकार करता है।
इन्डियन मिडियाले मनीषा कोइरालालाई नमक हराम भन्यो। देखो भाई लोग, मैं जिस ऑफिस में 20 साल से काम कर रहा हूं, मैं अपने मालिक को बॉस कहता हूं, बाप नहीं।
चर्चित बलिउड अभिनेत्री आदरणीय दिदी मनीषा कोइरालामाथि जसरी बलिउड अहिले भारतका मिडियाहरूले जुन हिसाबले तल्लो स्तरबाट उहाँमाथि गरेका जुन हमला छन्, त्यो हमलाको हामी घोर भर्त्सना गर्छौँ र यो विषयमा आज कुराकानी गर्नेछौँ। र तपाईँ सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र यसलाई धेरैभन्दा धेरै ती नागरिकको माझमा पुर्याइदिनुहोस् र हामी यो विषयमा कुराकानी गर्नेछौँ। आज भारतका धेरै मिडियाहरू आज मैले हेरेँ, ती मिडियामा प्रत्येकमा यतिसम्म तल्लो स्तरको कमेन्ट गरेका छन् र भारतका कोही मिडियाहरूले यति तल्लो स्तरसम्म कमेन्ट गरेका छन् कि भारत की खाते हो चाइनाका गीत गाते हो। मनीषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। यो कुरा भारतका प्रत्येक मिडियाकर्मीले बुझ्न जरुरी छ। भारतका मिडियाकर्मीहरूले यो कुरा बुझ्न जरुरी छ। भारतका प्रत्येक नागरिकले बुझ्न जरुरी छ। मनीषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। मनीषा कोइरालाले गर्दा भारतले अरबौं रुपैयाँ कमाएको छ। मनीषा कोइरालाको फिल्मले अन्तर्राष्ट्रिय जगतबाट तपाईँको रेमिटान्स ल्याएर भारतले रोजगारी सिर्जना गरेको छ। मनीषा कोइरालाले गर्दा भारत चम्केको छ। अर्को कुरा, मनीषा कोइराला फिल्म इन्डस्ट्रीमा जाँदाखेरि बलिउडको हालत के थियो, यो कुरा पनि भारतका मिडियाकर्मीहरू हो, भारतका सञ्चारकर्मीहरूको दिमागमा डाल्न जरुरी छ। जब मनीषा कोइरालाले भारतको बलिउडलाई स्ट्रङ बनाउन, भारतको आज अर्थतन्त्रको केही प्रतिशत जिडिपी बलिउडबाट आउँछ, त्यो बलिउडलाई यहाँसम्म पुर्याउनलाई मनीषा कोइरालाले भारतलाई ठुलो टेवा पुर्याउनु भएको छ। र आज आफ्नो देशका लागि उहाँले कुनै एउटा कुरा गर्नुभयो भने, आज राष्ट्रका लागि एउटा कुरा गर्नुभयो भने मनीषा कोइरालामाथि जुन अभद्र व्यवहार गरिएको छ त्यो व्यवहारको हामी घोर भर्त्सना गर्दछौँ। र मनीषा कोइरालाले भारतलाई रेमिटान्स भित्राएको, मनीषा कोइराला भिख माग्न गएको होइन। र यदि त्यो कुरा हुँदछ भने, भारतको यदि हिम्मत र दम छ भने मनीषा कोइराला मात्र होइन, नेपालका सेना गोर्खा रेजिमेन्टले भारतलाई फिर्ता ल्याउँदा भयो। भारतले भन्न सक्नु पर्यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। भारतले भन्न सक्नु पर्यो यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। जुन दिन भारतले गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन, गोर्खा रेजिमेन्ट फिर्ता हुनुपर्छ भनेर भन्, भोलिपल्टका दिनमा तपाईँहरूको भारतको दिल्लीमा पाकिस्तानको झन्डा फरफराउँछ। यो कुरा बुझ्न जरुरी छ। हामी नेपालीको इतिहासमा जाने हो भने भारतलाई प्रत्येक पटक नेपालीले बसाएको छ, प्रत्येक आन्दोलनमा भारतलाई सघाएको छ, अन्तर्राष्ट्रिय स्तरमा भारतलाई सघाएको छ। आज अर्काको देशको नक्सा लिने, त्यही नक्सालाई मनीषा कोइरालाले आधिकारिकताको कुरा गर्नुहुन्छ भने मनिषा कोइरालामाथि यो अभद्र व्यवहार गलत छ। र यदि मनिषा कोइरालाले भारतबाट खान्छ आफ्नो देश जहाँ अर्थात् भारतबाट छोड भनेर यदि भारतका कुनै पनि सरकारी ओहदा र त्यहाँका कर्मचारी त्यहाँका नागरिकले गर्छन् भने नेपालमा बसेका 70 लाखभन्दा बढी भारतीयलाई ढग्रो ठट्टाएर खेदाउने हैसियत राख्दछौँ हामी। र भारतका जो व्यापारी नेपाल आएर लुटिरहेका छन् ती लुटेरालाई यो देशबाट बहिष्कार गर्छौँ हामी। यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला। उहाँहरू आफ्नो मेहनतले गर्दाखेरि हो। मनिषा कोइरालाले भारतमा गएर मागेर खाएको होइन। मनिषा कोइराला भारतमा गएर भारतको बलिउडलाई यहाँसम्म पुर्याउने योगदान छ। मनिषा कोइरालाले गर्दा भारतले कति धेरै रेमिटान्स भित्राएको छ। मनिषा कोइरालाले गर्दा भारतले कति धेरै तपाईँको पैसा अर्काको देशको भित्राएको छ। ठाउँ ठाउँमा मनिषा कोइरालाका फिल्महरू हिट भएका छन्। चाहे अफ्रिकाबाट पनि पैसा लगेको छ, विदेशका विभिन्न देशबाट भारतलाई तपाईँको अर्थतन्त्र आएको छ। मनिषा कोइराला त्यहाँ रोटी खान गएकी होइन। मनिषा कोइराला नेपालको चेली हुन्। मनिषा कोइराला गोर्खालीकी छोरी हुन्। यो कुरा भारतीयहरूले बुझ्नु जरुरी छ। र यदि भारतीयले हामीलाई गोर्खा पनि चाहिँदैन नेपाली पनि चाहिँदैन भनेर देखाऊ भनेर मात्र देखाएको एक महिना पछाडि पाकिस्तानले अट्याक गर्छ भारतलाई। यो कुरा बुझ्नुहोस्। र भारतको दिल्लीमा भारतीय झन्डा हुँदैन, पाकिस्तानको झन्डा हुन्छ। यो कुरा बुझेर राख्नुहोला। र भारतलाई हामी आग्रह गर्न चाहन्छौँ नेपालीका तर्फबाट, हामीहरूको तर्फबाट मनिषा कोइराला दिदीले उठाएको मुद्दामा हाम्रो साथ र समर्थन छ। मनिषा कोइरालालाई अहिले पनि I am with Manisha Koirala. सबै नागरिकले मनिषा कोइरालालाई स्वागत गर्नुहोस्। सबै अभियन्ताहरूले मनिषा कोइरालालाई यतिखेर साथ दिने समय त साथ दिउँ। र यदि त्यो अवस्था सिर्जना हुन्छ, मनिषा कोइरालाको अवस्था सिर्जना हुन्छ भने नेपालमा भारतीय कुनै पनि टेलिभिजन हामी बन्द गराउँछौँ। र यदि सरकारले त्यो टेलिभिजन बन्द गराउँदैन भने, सरकारले ती भारतका टेलिभिजन, सोनी टेलिभिजन, दुनियाँ टेलिभिजन विज्ञापन भारतमा बुझाउने विज्ञापनको पैसा, बोरो प्लस दुनियाँ तपाईँले विज्ञापन जो हेर्नुहुन्छ नि त्यो पैसा भारतमा बुझाउने भारतका कम्पनीले, भारतको टेलिभिजनले पैसा कमाउने, फ्रीमा नेपालमा एडभर्टिजमेन्ट गर्ने। अझ त्यति मात्र होइन, च्यानलमा आएको सोनी टेलिभिजनले एक महिनाको एकजनाबाट 10 रुपैयाँभन्दा बढी एकजना व्यक्तिबाट टेलिभिजनको चार्ज लिन्छ। च्यानलको थ्रोबाट, डिसोमबाट र अन्य च्यानलबाट तपाईँको त्यो पैसा लिन्छ। पे आउट गरेको पैसालाई फ्रीमा नेपालमा विज्ञापन बजाएर अरबौं पैसा कमाइरहेका छन् यिनीहरूले। भारतको सामान नेपालमा बिक्री गरेर करोडौं होइन अरबभन्दा बढी कमाइरहेका छन्। म भारतमा अडिट गरिरहँदाखेरि त्यहाँको टोटल तपाईँको जिडिपीको रेमिटान्समा नेपाल तेस्रो मुलुक पर्थ्यो, जसको जनसङ्ख्या भारतका बिहारका 2 देखि 3 वटा जिल्लाभन्दा बढी छैन। त्यो जनसङ्ख्या भएको देशबाट भारतमा पैसा आउने पैसा मध्ये नेपाल तेस्रो नम्बरमा पर्थ्यो। त्यति पैसा नेपालबाट भारत जान्छ। र भारतमा यदि मनिषा कोइरालामाथि त्यो अपैती गर्छ भने भारतका कुनै पनि च्यानल नेपालमा चल्दैनन्, भारतका बलिउडहरू चल्दैनन्। यो म दावा गर्छु। मनिषा कोइरालामाथि त्यो भयो भने हाम्रो अभियानले यो कार्यक्रमले सरकारलाई थालनी गर्नेछ, संचार मन्त्रालयलाई यो आग्रह गर्नेछ, बलिउडको एउटा फिल्म पनि नेपालका हलमा चल्नु हुँदैन। जसले हलमा चलायो त्यसले तपाईँको नेपालबाट बहिष्कार र नेपालीको धुलाई खान्छ। यो कुरा सबैले बुझ्नु होला। किनभने भारतले मनिषा कोइराला भिख माग्न गएकी होइन। भारतले त फिल्मबाट मात्र नेपालबाट अरबौं रुपियाँ कमाएको छ र टेलिभिजनबाट अरबौं रुपियाँ कमाइराखेको छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, जो जो अभियन्ताहरू हुनुहुन्छ, जो जो राष्ट्रलाई माया गर्नुहुन्छ, अब व्यवहारमा पनि माया गर्ने बेला भएको छ। त्यति भन्छु म। सबैलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै म आग्रह गर्न के चाहन्छु भने यो नक्सा सार्वजनिक गरेर मात्र हुँदैन, थप कूटनीतिक पहल सरकारले चालोस्, थप कूटनीतिक पहल अगाडि बढाओस् र ठाउँ ठाउँबाट मनिषा कोइराला जुन विभेद छ त्यो विभेदको विरुद्धमा छौँ हामी, मनिषा कोइरालाको साथमा छौँ र साथमा हामी आग्रह गर्न चाहन्छौँ, यदि मनिषा कोइरालामाथि त्यो काम हुन्छ भने भारतका कुनै पनि टेलिभिजनहरू नेपालमा चल्न दिनु हुँदैन। यदि सरकारले त्यो हामीलाई चलायो भने तपाईँ सडकमा उत्रिनुपर्छ। र सरकारको यो काम सञ्चार मन्त्रालयको, पहिला एक फेरि सञ्चार मन्त्रालयले एउटा नियम ल्याएको थियो, मिडिया क्लिन फिड विधेयक ल्याएको थियो। क्लिन फिड विधेयक फेरि लागू गर्नुपर्छ। क्लिन फिड विधेयकले यो भारतीय प्रचार प्रसारलाई रोक्छ र भारतका च्यानलहरू पनि बन्द हुने अवस्था हुन्छन्। र त्यसका लागि नेपालका ती हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू सबै तयार हुनुपर्छ र एकजुट भएर अगाडि बढ्नुपर्छ। एकजुट हुने बेला आएको छ। र जाँदा जाँदा एउटा प्रश्न गर्छु, सडकमा कराएर केही हुँदैन भन्नेहरू हो। आज सरकारले सार्वजनिक गरेको नक्सा यही सडकमा कराउनेहरूले नै यो सरकारलाई दिएका हुन् भन्ने कुरा तपाईँ बुझ्नु होला। यति भने तपाईँलाई पुग्छ होला। तपाईँ राष्ट्रका लागि कराउनुहोस्, राम्रो कामको लागि समर्थन गर्नुहोस्, गलत कामको विरोध गर्नुहोस्। हामीबाट पनि यदि भोलि कहिलेकाहीँ गलत हुन्छ भने तपाईँले औँला ठड्याउन सक्नुहुन्छ, तर सच्चा कामका पछाडि तपाईँको हात धोएर लाग्नुभयो भने तपाईँ यो देशको अपराधी हो, यो विकास विरोधी हो, यो राष्ट्र विरोधी हो। यो कुरा तपाईँहरू बुझ्नुहोला। हस्, धन्यवाद।
हाँ, इंडियन न्यूज़ 20 चैनल के लिए मेरा ये छोटा सा वीडियो, जिस तरह की आपने आज न्यूज़ पर दिखाया है मनीषा जी के लिए, खाते इंडिया का गाते, खाते इंडिया का गाते चीन का, ये सरासर गलत है। आप कैसे ये बात बोल सकते हैं? आप एक जर्नलिस्ट होकर इस तरह का वर्ड यूज़ नहीं कर सकते। आपको एक बोलने का तमीज़ होना चाहिए, किस तरह की बोल इस्तेमाल करना चाहिए आपको मालूम नहीं है। आप एक जर्नलिस्ट होकर इस तरह की बात करती है। आपको मालूम है मनीषा कौन है? 90s में वो एक ऐसी एक्ट्रेस थी जो नेपाल से आके इंडिया को हिला दिया। इंडिया के एक्ट्रेस कोई भी उसका साथ टक्कर नहीं दे पाया। उसका मूवीज खामोशी, मन, बॉम्बे, अग्निसाक्षी, बहुत सी हिट फिल्म दी है उन मनीषा जी ने इंडिया पे। जब वो रही ना तो आपकी इंडियन एक्ट्रेस की तो फट गई थी, फट गई थी, हिला के रख दिया था मनीषा कोइराला ने। मनीषा कोइराला के मूवीज ने आपकी Indian producer, director, musician, lyrician, singer, actor ने कितना पैसा कमाया है वो सोचा है आपने? मनीषा कोइराला ने तो एक टैलेंट दिखा के कमाया है, ये नहीं कि आपका देश में आके काम किया, गुलामी किया, भीख मांगा, वो नहीं है ना। लेकिन काम करना भी कोई बुरी बात नहीं है, चोरी करना नहीं, भीख मांगना नहीं। चोरी करने के बदले भीख मांगो, लेकिन भीख भी मांगा नहीं, उसने अपना टैलेंट शो करके कमाया है। जैसे कि आप देखो कितना नेपाल से आके विनर आपका इधर से कितना विनर बन के जा रही है, तेरिया मगर ये सब देखो टैलेंट से कर रहा है वो। उस टैलेंट को आप ऐसा बोल नहीं सकते हैं कि टैलेंट को उस तरह का वर्ड्स में लेके आप ज्वाइनिंग नहीं कर सकते हो। टैलेंट करके उसने कमाया हुआ है, उसको आप खाते इधर का गुण गाते चीन का ऐसा बोल नहीं सकते हो। She is one of the top and top actress of 90s। मैंने बहुत सी फिल्म देखी है 90s में। मरते थे इंडिया वाले, इंडिया के नौजवान जवानों 20-22 साल के लड़के मनीषा कोइराला के लिए मरते थे। इतने सुंदर थी, इतना ब्यूटीफुल थी, और मूवी देखो कितना हिट हिट देते थे। आपके इंडिया वाले मरते थे उसके लिए। और आपने ये किस तरह का बात करके उसका मजाक उड़ा रहा है। आप जितना भी मजाक उड़ाओ, मजाक तो आपकी बन जाएगी, न्यूज़ चैनल वाले आपकी बन जाएगी मजाक। उसने तो सही बोला है। जब आप भारत लोग आके हमारा बॉर्डर पर कैप्चर करेंगे तो क्या हम नेपाल वाले चुपचाप बैठेंगे? अरे वो भी एक नेपाल का सिटीजनशिप, नेपाली सिटीजन है, उसका हक बनता है नेपाल के लिए बोलने के लिए। जो उसका हक के लिए बोला तो आपने बस उसका मजाक बना दिया वीडियो। आप टीवी चैनल वाले हो क्या कोई थर्ड क्लास यूट्यूबर चैनल चला रहे हो आप लोग? इस तरह की बात आपको करने शोभा नहीं देता है। अपना देश के लिए बोलने को हर किसी नागरिक को हक है। जब आपके पाकिस्तान लोगों ने वो कश्मीर पर कैप्चर करता है तो कैसा कैसा मूवी बना दिया। दूध मांगेंगे तो खीर देंगे, कश्मीर मांगेंगे तो चीर देंगे, ऐसा ऐसा आप लोगों ने डायलॉग बहुत बनाया। लेकिन हम में ऐसा डायलॉग नहीं है, बस हम साफ आत्मा वाले हैं, हम गोरखाली है और हम लोग दिल से बोल रहे हैं। ऐसा काम मत कीजिएगा। अब देखो आपके खुद प्राइम मिनिस्टर मोदी जी को देखो कितना लोग कमेंट पर लिखता है, डायरेक्ट फेसबुक लाइव में आके वीडियो वीडियो बनाता है चाय वाले बोल के। लेकिन मैं सच्चा एक गोरखाली हूँ, नेपाल का गोरखाली हूँ, मैं ऐसा नहीं बोलता हूँ, क्योंकि मोदी जी चाय वाले हैं आप लोग बोल रहा है। लेकिन आप लोग ने देखिए चाय वाले की टैलेंट कितना है, चाय वाले की दम कितना है, चाय वाले की दिमाग कितना है, चाय वाले ने कितना कॉमन सेंस यूज किया है। प्रधानमंत्री बन गया इंडिया का, इंडिया को हिला के रख दिया। इतना पावरफुल प्रधानमंत्री बन गया कि अभी इंटरनेशनल कंट्री लोग भी मोदी जी को मानता है। आप लोग इंडिया वाले को बात करने की तमीज़ नहीं है, खुद अपने प्राइम मिनिस्टर को चाय वाले बोल देते हो, तो दूसरा का तो आप लोग रेस्पेक्ट करने को तो आएगा ही नहीं। So at least try to learn what is good and what is bad. I know there is not bone in the tongue, but it can break the person's heart very quickly. So सोचिए, इस तरह की वीडियो ना बनाना जाए, ना इस तरह की न्यूज़ ना बना जाए, थोड़ा सोच के बनाइएगा। अभी उसको तो इंडिया में एक लेजेंडरी एक्ट्रेस माना जाता है। आपका इंडिया को हिला के रख दिया 90s में, हिला दिया, फट गई थी, फट गई थी इंडिया की एक्ट्रेस सबकी फट गई थी। जब मनीषा कोइराला थी ना, कोई भी एक्ट्रेस उसका ऊपर आ नहीं पा रही थी, सब फट गई थी। सोचिए ज़रा, बस इतना ही कहना चाहता हूँ, उससे ज़्यादा नहीं। सो दूसरे बार बनाएंगे तो थोड़ा ख्याल करके बनाइएगा। वो भी एक इंडियन एक्ट्रेस है, सिटीजनशिप नेपाल का होने से भी।